ल साथीहरू, यो चाहिँ भयो हाम्रो कौसीको तरकारी। मैले चाहिँ यहीँ अहिले तरकारी टिपेर पनि ल्याएँ, लटेको साग र यो चाहिँ रायो साग भयो। कस्तो घाम छ छतमा, टिप्दा टिप्दै सुक्छ। अनि यो देख्न सक्नुहुन्छ, यो भयो काँक्रा, यो भयो लोकल टमाटर। हाई साथीहरू, अहिले पनि म तपाईहरुलाई चाहिँ कौसी खेतीतिर नै लैजाँदैछु। यहाँ यी हजुरहरू देख्न सक्नुहुन्छ, बोट सानोमा पनि काँक्रा कति फलेको छ। यहाँ माथि पनि यसरी तेर्सो परिरहेछ, यहाँ एउटा झुन्डिरहेछ। अनि बोट चाहिँ थुप्रै चिचिलाहरू पनि लागिरहेछ। बोट चाहिँ यत्रो मात्रै छ छन चाहिँ, तर अस्ति दुईटा पनि टिपेर खाइसक्यो। अहिले चाहिँ यस्तो छ। काँक्रा टिप्न जाँदैछु। यसलाई टिप्नु पहिला। यस्तो। ओ यहाँ झऱ्यो क्या। ल यो भयो एउटा, अब यसलाई टिपिदिन्छु। ल यो पनि टिपेँ मैले, दुईटा भयो। अब यो टिपौँ। चुटिन्न पनि कस्तो साह्रो पो छ त। ल यसरी चाहिँ मैले चाहिँ काँक्राहरू टिपिसकेँ साथीहरू। अब अरू अरू लट्टेको साग पनि टिपेको म तपाईँहरूलाई देखाउने छु। Let's go. ल म चाहिँ यहाँ चाहिँ लटेको साग टिप्छु। अब रातो लट्टे हो यो चाहिँ। मान्छे घरमा साग तरकारी खाने कोही छैन, म मात्रै छु। यो साग कस्तो आएको छ तरकारी, यहाँ हेर्नु न तरकारी। ल मैले चाहिँ एक मुठी चाहिँ लटेको साग टिपेँ। अब यो रायो साग पनि अलिकति थप्छु। छोरा र म मात्रै छौँ, पुगिहाल्छ एक मुठीले। ल भयो, साग चाहिँ यति नै टिपेको आजलाई। यहाँ हेर्नु न डल्ले खोर्सानी कसरी आएको छ। घाम छ तर अहिले चाहिँ बिहानको 10 पनि बजिसक्यो। यसरी खोर्सानी चाहिँ आएको छ है। यहाँ यो भयो सबै डल्ले खोर्सानी। यो अगाडिको त अस्तिको जस्तै फर्सी हो। यो मैले अस्ति लामो फर्सी देखाएको थिएँ नि, मादले टाइपको, त्यस्तो फर्सी। यहाँ भयो मैले तरकारी टिपेँ। टमाटर पनि टिप्नु पर्यो, यो पाकेको जति कुहिएर झरेको झरै गर्दो रहेछ क्या। टमाटर हेर्नु, माथि माथिको हरियो छ, तल तल पाकिसक्यो। ए हेर कुहिएर झरेको, यो पनि कुहिएको। नखाएर क्या खाने मान्छे नै छैन अहिले, सबै यसरी कुहिसक्यो रहेछ। के भएको यस्तो? यसरी झरेर यहाँ पनि पाकिरहेछ। यहाँ हेर्नु कस्तो रातो रातो।
यो धार चाहिँ के भएको यस्तो काटेको जस्तो। ल यस्तै छ अहिले चाहिँ। काँचो त कति फलेको छ नि, पानी हालेको हाले गर्नुपर्छ। त्यस्तो युरिया मलहरू चाहिँ हालेको छैन हाम्रो कौसी खेतीमा चाहिँ। हामी चाहिँ तरकारीहरू केलाउँदा राखेको कुवा र मलहरू नै हाल्छौँ। यसरी हामी चाहिँ तरकारीहरू केलाएको निस्किन्छ नि, त्यो सबैलाई चाहिँ यसरी कुवाएर राख्छौँ अनि यो मल हाल्छौँ तरकारीमा चाहिँ। आँप पनि यहाँ चाहिँ कस्तो एक झुप्पै फलेको छ नि। यहाँ यत्रो ठुलो छ, यहाँ दुईवटा ठुल्ठुलो। त्यसपछि अब म यहाँ तपाईँहरूलाई फर्सी देखाउँछु। यो चाहिँ गाउँको जस्तै ठुलो बोट फर्सीको, अनि यहाँ यसरी चाहिँ यत्रो यत्रो फर्सी फल्दैछ। अरू सानो सानोको थुप्रोवटा लागिरहेछ, कतिको बढ्छ हेरौँ अब। यस्तो छ अहिले चाहिँ फर्सी चाहिँ। अम्बा त पुरै दाना लागेको छ है, सुक्खा लागिरहेछ पानी नपरेर। हेर्नु न माथि यसरी गएको छ हाम्रो चाहिँ फर्सीको झ्याङ। यस्तै छ अहिले चाहिँ हाम्रो कौसी खेती। ल आजको तरकारी चाहिँ भयो मलाई। यहाँ हेर्न सक्नुहुन्छ